हे गाइज, गुड मर्निङ, तपाईँहरूलाई स्वागत छ मेरो आजको यो पहिलो भिडियोमा।
यतिकै नै ढुस्किन खन के सुशील होइन भाइ रेशम यति नै ढुस्किन हो।
म चाहिँ आज हामी चाहिँ
ए म खन्छु यी बाटो।
त्यो ढुस्किन यो खन्ने हो।
बाटो खन्न जाँदैछौँ। टक्क लाएर हाम्रो बाटोको हालत चाहिँ एकदम नाजुक छ।
एकछिन।
खर्रो बोकेर हामी जाँदैछौँ।
माटो तल फाल, माटो अलि तल।
ल पज गर एकछिन तिम्रो भिडियो
एकछिन गरौँ ल।
4 वर्षवाला
त्यो उयो अहिले लङ्कीको कुरा बेच्नु राखेको छ।
हे गाइज, हामी चाहिँ अहिले बाटो बनाउने ठाउँमा आइसक्यौँ। हाम्रो बाटोको हालत चाहिँ यस्तो छ।
तिनी 600 ठिक छ।
नेपालको बाटोमा धान रोप्न मिल्दो छ भने यसलाई भनिन्छ, यस्तो प्रवृत्तिलाई। चारजना टक्क आइया बाटो बनाउने,
हाई
हामीले हाल्ने भने यहीँ हो क्या। अब ढुङ्गा यो बिचसम्म ढुङ्गा
के गर्ने यस्तो छ कि बाटो। यो बाटो भनौँ कि के भनौँ कि यस्तोलाई।
के मेरो बाइकको
हाम्रो पालिकाका जनताहरू, हाम्रो पालिकाका नेताहरूलाई हुन त जनता पनि त्यस्तै छन्, सबले घुसखोरी गर्ने दलेहरू सबै।
यति होइन टार खस्यो मेरो सुशील होइन, यत्नै हो, यत्नै हो क्या, यत्नै हो कि
कसलाई के भन्न सकियो र, यस्तै हो। आज चाहिँ डे 1 हो डेली भ्लगको।
के उब्री देखेको
आज चाहिँ यो चाहिँ बिहान हो, अहिले 9 बजिसक्यो।
एकदम हिलो थियो। अनि यहाँबाट आज
बिहान 9 बजेको कामहरू यस्तै छ। बाँकी चाहिँ काम सकेपछि ल बाटो काम खतरा पुरा।
समाजसेवा तीव्र गतिमा भइरहेछ साथीहरू।
भिडियो लगभग हाम्रो यहाँतिरको काम चाहिँ सक्यो।
त्यो गराउन जाँदैछौँ।
गिट्टी बाल्यो हालेर टक्क राम्रो गराएर राखौँ।
यहाँबाट पानी उम्रिने रहेछ कि।
खतरा बवाल, यहाँबाट नलर्कियोस् के टक्क।
हामी उम्रिन्छ, त्यहाँबाट उम्रिन्छ कि तिनीहरू
हामी चाहिँ ग्रुपमा चाहिँ धेरै छौँ,
म त यहाँ ऊ भयो त।
हाई
मसहित लगायत 5जना।
हेलो,
यसरी तीव्र गति रूपमा बाटो मर्मत काम भइरह।
आउनुभयो, धेरै बोक्नु पर्दैन कि, पातदेखि छोडेर काम गर्नु।
ल हो यस्तो हात भाइ हिलो हिलो माटो।
ला ला ला।
गाउँको युवा शक्ति भने यति चाहिँ हो क्या होइन?
हामी मुन्तिर एक ठाउँ थोरै
दसैँमा आउने भने
गाउँको युवा शक्ति
तलतिरको
सबैभन्दा कान्छो यता, तर अर्को पनि यही छ, कान्छो नै हो फेरि।
हाम्रो सबैभन्दा अग्रज,
अग्रज बाजे त्यहाँ हुनुहुन्छ, सान्दा उता हुनुहुन्छ। तीव्र रूपमा काम भइरह हाम्रो।
अब हामी पनि गाउँमा श्रमदान गरेर आफ्नो बाटो आफै बनाऊ, आफ्नो गाउँ आफै बनाउमा छौँ गाइज।
अरूको भर परेन हामी। पालिकालाई हामीले कति अनुरोध गऱ्यौँ, खै पालिकाबाट कुनै पनि रेस्पोन्स आएन।
हामी बोल्नै छोड्यौँ बाहिर, गुहार पुकार गर्नै छोड्यौँ होला।
सानो गाउँ भनेर हामीलाई हेप्ने कार्यक्रम, हेप्ने प्रवृत्ति धेरै भइरह हाम्रो गाउँलाई।
ए नेपालका एमालेका सरकारले हामीलाई गण्डकी प्रदेशलाई मध्यपश्चिम प्रदेश भन्छ,
एमाको
कर्णाली प्रदेश,
कर्णाली प्रदेश भन्छ,
कर्णाली प्रदेशलाई हो कि मध्यपश्चिममा
कर्णाली प्रदेशलाई मध्यपश्चिम गाडी भन्छ
गाडी त नहुनु नि त यार।
एमाले सरकारले। हेर्नुहोस् गाडी।
भन्नु भन्नु
Yes, we are Pyuthani.
टक्क बाटो खानेर सकिसक्यो।
ए ल हुन्छ कुरा गर्नु आफै।
अब चाहिँ हामी घर जान लाग्यौँ। टक्क घर जाने, खानासाना खाने, त्यसपछि फेरि वनतिर जाने। दिनचर्या यसैहरू बितिरह गाउँमा।
हेलो
गाउँले जीवन यस्तै हो, बाटो साटो बनाउने।
हजुर,
तपाईँको युट्युब च्यानलको नाम भनिदिनु त।
अस्पताल लानु पर्यो
गाइस, मेरो मास्टर साहब वान ट्याक्क सब्सक्राइब गरिदिनु, मिठो मिठो।
कहाँ?
मास्टर साहबको पनि मन हुन्छ।
हामी पनि के छ र रमाइलो गरिदिउँ होला।
हामी चाहिँ अब कोल्याब हानिरहौँ हामी दुइटाले टक्क।
ए अँ भन्नुहोस् त ल भुन्टे, अँ भन्नु के
कौन है?
बाटो चाहिँ पुरा अलिक क्लियर भइसक्यो ल। यता चाहिँ हिलो थियो, टक्क टक्क जकेट सकेट हाल्ने, हिँड्ने लाउने। अब चाहिँ घरतिर जानुपर्छ। अब चाहिँ हामी घुम्न जाँदैछौँ गोद्रे चौर भन्ने ठाउँमा हामी घुम्न जाँदैछौँ। त्यहाँ गएपछि तपाईँलाई सानो सानो क्लिपहरू देखाउँछु। हामी चाहिँ फाइनल्ली स्नान, यो चाहिँ प्युठानको प्रसिद्ध धार्मिक स्थल के भन्छ अरे यहाँ? ए स्नाथान, मैले आफै नि स्नाथान चाहिँ हामी आइसकेका छौँ।
भयो कि नै तिम्रो पुग्यो कि नै?
हजुर,
पुग्यो भने मेरो बन्थ्यो।
कस
बोली छोडी देखाउने मामा म सिक्स प्याकहरू लु देखाइदिन्छु।
प्युठानको एकदमै प्रसिद्ध स्थल यस यो पनि झिमरुक गाउँपालिकामा पर्दैन, झिमरुक टिमुर चौर हो, झिमरुक हो।
झिम्रो होइन यो, अँ झिम्रो
भोलि 8मा त्यो
झिमरुक गाउँपालिका वार्ड नम्बर 8 मा पर्छ। यो चाहिँ टिमुर चौर, यो चाहिँ प्रसिद्ध स्थल। यहाँ चाहिँ दुईचोटि हुन्छ, यहाँ कालापाटी चढाउने यताउता कामहरू हुन्छ, परेवाहरू चढाउने उडाउने।
सुविधा रहेछ हेर त, यी पानीको सुविधा।
हजुर मस्त। अब पानी खाइन्छ यहाँबाट। बनिने रहेछ नि दाइ,
बन्दीपुर जाउँला भन्ने गीत गाउने।
हामी अहिले प्रसिद्ध धार्मिक पर्यटकीय स्थल।
बबाल छ कि यो ठाउँ चाहिँ घुम्न आउनु होला एकचोटि। One time visit this place guys. हल्का इङ्ग्लिसमा हानिदिउँ न, तर मस्त मजा आउँछ नि यस्तो हिँड्न चाहिँ, जे होस्।
सुट हुँदैछ।
यहाँका आकृतिहरू एकदम राम्रो
बिहाइन्ड the scene यस्तो छ, त्यो म तपाईँलाई मेन्सन गर्छु ल, पछि कस्तो आउँछ यो भिडियो चाहिँ।
बुलाङको माथिको टपमा छौँ अहिले हामी। यहाँ एकदमै रमाइलो रमाइलो दृश्यहरू हेर्न सक्छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पिकनिकको लागि पनि ठाउँ बनाइएको छ, बस्नको लागि ठाउँहरू पनि बनाइएको छ, जसले गर्दा एकदम गाउँका
हाम्रो भिडियो सुट हुँदैछ एउटा। मैले उ गरिरहेको छु कि
प्रचार गर्नको लागि सेवा पुगेको छ। यसले गर्दा
बिहाइन्ड the scene हो कि सुट गरेको।
राम्रो छ। यहाँ अगाडि हाम्रा
दाइहरूले चाहिँ भलग सुट गरिराख्नु भएको, भलग भन्दा पनि के भनौँ त्यसलाई यार,
सन्जोगले उहाँहरूसँग
के भन्नु
एक्सप्लोजर।
भेट्ने अवसर पनि पायौँ।
उहाँले चाहिँ, उहाँ चाहिँ एक्सप्लोजर हो है।
हाम्रो दाईहरूसँग, प्रिय भाइहरूसँग आज भेट परिरहेको छौँ।
उहाँले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ एक्सप्लोजर ठाउँहरूको एक्सप्लोजर गर्नुहुन्छ टक्क मस्त।
यता बस्ती हेर्नुहोस्, त्यो गोद्रे चौर हेर्नुहोस् होइन, तपाईँहरूलाई देखाउनै नारी दिवस 115औँ नारी दिवसको अवसरमा
यो चाहिँ गोद्रे चौर हो अरे, मैले भर्खर थाहा भएको गाइज, कहाँ आएको नि थाहा छैन, तर एक्सप्लोजरसँग आएको।
ए फेसन भयो रहेछ।
ए गाइज, हामी चाहिँ अहिले लालीगुराँस खाना आइसक्यौँ है। खाना भन्नु नि हल्का टिप्नु पऱ्यो, तर टिप्नु चाहिँ हुँदैन, हाम्रो राष्ट्रिय फुल हो लालीगुराँस चाहिँ, टिप्नु चाहिँ हुँदैन, तर थोरै टिपेर चाहिँ केही खानु पऱ्यो, हल्का पेटको पूजा नि गर्नु पऱ्यो। आज धेरै घुम्यो, धेरै डुल्यो है, यस्तो बबाल बबाल छ, बब्बाल छ है बब्बाल। कस्तो देखियो टक्क भ्यूहरू लालीगुराँस सहितको, बब्बाल छ कि बब्बाल। ओहो हो, हाय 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 हाय, यस्तो दामी छ, हाय रब्बा, यस्तो बबाल। तर अलि क्यामेरा क्वालिटी पनि राम्रो छैन, त्यही भएर म चाहिँ अब टिप्छु ल, टिपिसकेपछि। अहिले चाहिँ म गुराँस टिपेर ट्याक्क झरिसकेँ है।
के फोटो खिचेँ मैले खिचेँ
ए कस्तो छ गाइज? टक्क थोरै टिपेँ, यहाँ थोरै छ। ए
यस्तो गर्नु भन्दैन।
कस्तो? ए तर बब्बाल राम्रो छ कि लालीगुराँस चाहिँ, चुप्पा छ यो लालीगुराँसलाई चाहिँ। ल गाइज, आजको भिडियो चाहिँ यति समाप्त हुन्छ। दाइलाई केही दुई चार शब्द भन्नुहुन्छ ल दाइ स्टार्ट गर्नु।
प्लिज गाइस, मेरो भाइको युट्युब च्यानललाई like, comment, share and subscribe सबै गरिदिनु ल। बाई।